यस भिडियो मार्फत म केही विशेष संवादहरू गर्नेछु धर्म र विज्ञान उपर। धर्मको खुबी र विज्ञानको खुबी, धर्मको असफलता र विज्ञानका प्राप्तिहरू, यी विषयहरूमा म मेरा अनुभवको आधारमा केही चिन्तनहरू प्रस्तुत गर्नको निमित्त म यो भिडियोमा उपस्थित भएको छु। हामी एउटा शब्द उपयोग गर्छौँ धर्म, अर्को शब्द उपयोग गर्छौँ विज्ञान। वास्तवमा धर्म कुनै पनि अस्तित्वले, कुनै पनि तत्त्वले, कुनै पनि कणले धारण गरेको यथार्थ हो र यस आधारमा भन्ने हो भने धर्म नै वास्तवमा विज्ञान हो। तर यहाँ जुन चिजलाई धर्म भनिन्छ नि, त्यो अत्यन्त रूढग्रस्त छ, त्यो अत्यन्त अवैज्ञानिक छ, त्यो अत्यन्त प्र्याक्टिकल भन्दा बहुत पर आफूलाई बचाउने प्रयत्न गरिरहेको छ। पहिलो कारण यस आधारमा धर्म अलग थलग भइरहेको छ, धर्म शिथिल भइरहेको छ। म विषयवस्तुलाई अझ प्रकाश पार्दै के भन्छु भने, जे चिजलाई आज हामी धर्म भन्छौँ, जे चिज आज नष्ट भइरहेको छ भनेर हामी गुनासो गर्छौँ, जे चिजलाई कसैले कमजोर बनाइरहेको छ भनेर हामी एक आपसमा त्यसलाई बलियो बनाउने प्रयत्न गरिरहेका छौँ। धर्म चाहे इसाई होस्, चाहे हिन्दू होस्, चाहे इस्लाम होस्, त्यहाँ केवल अवैज्ञानिकता म देख्दछु, त्यहाँ केवल शास्त्रार्थ म देख्दछु। जति बेला धर्म प्रारम्भमा थियो नि, त्यति बेला त्यो पनि प्र्याक्टिकल थियो। जबसम्म धर्मका प्रवर्तकहरू, ऋषिमुनिहरू जीवित थिए नि, तबसम्म धर्म प्र्याक्टिकल थियो। र जब ती ऋषिमुनिहरूले त्यो धर्मलाई बचाउने करुणामय दृष्टिको आधारमा शास्त्र अनुयायीहरूलाई प्रदान गरे नि, त्यसै दिनबाट समग्र धर्महरू शिथिल भए, अलग थलग भए, कमजोर भए, मलिन भए। तर विज्ञान निरन्तर निरन्तर किन अगाडि बढिरह्यो त? निरन्तर निरन्तर विज्ञान विकासमान किन भइरह्यो त? यसमा हामीले हाम्रा क्रियाकलापहरूलाई गहिरोसँग हेर्नुपर्छ। हामी जब धर्मको कुरा गर्छौँ, हामी केवल शास्त्रलाई मान्छौँ र त्यो शास्त्रले निर्दिष्ट गरे भन्दा पर गएर हामी कुनै पनि प्रयास गर्दैनौँ। हामी शास्त्रलाई यसरी मान्छौँ, शास्त्रको हामी यसरी अन्धभक्त रूढग्रस्त रूपमा शास्त्रलाई मान्न थाल्यौँ नि, हामीले त्यसभन्दा अगाडि नयाँ चिज पनि निर्मित हुन सक्छ भन्ने वास्तविकतालाई नै भुल्यौँ। तर विज्ञानले त्यो भुलेन। विज्ञानले के गर्यो त? विज्ञानले गर्यो, उसले आइन्स्टाइनलाई पुजेन। त्योभन्दा पछाडिको वैज्ञानिकले अगाडिको विज्ञानको शास्त्रलाई पनि पुजेन, अगाडिको वैज्ञानिकलाई पनि पुजेन र उसले भनेन कि यही शास्त्र अन्तिम हो, यस पछाडि हामी कुनै पनि शास्त्र निर्मित गर्न सक्दैनौँ, हामी कहाँ वैज्ञानिक हुन सक्छौँ र? वैज्ञानिक त जो अगाडि भए तिनीहरू हुन् नि, हामीले त तिनीहरूको पूजा गर्नुपर्छ, हामीले त तिनीहरूको सम्मान गर्नुपर्छ, हामीले त ती शास्त्रहरू पढ्नुपर्छ। अब हामीले नयाँ कुनै खोज गर्नु हुँदैन, नयाँ कुनै अनुसन्धान गर्नु हुँदैन, अगाडि बढ्नु हुँदैन। विज्ञानले यो भनेन। तब विज्ञान निरन्तर विकासवान भइरहेको छ। तर धर्मले त्यसको ठिक विपरीत, जो सिद्ध पुरुषहरू भए, जो बुद्ध पुरुषहरू भए, जो अवतारहरू भए, जो तीर्थङ्करहरू भए, तिनीहरूले जबसम्म उनीहरूको जीवनकालमा जति प्रगति हासिल गरे नि, तर उनीहरू देहातीत भएसँगै त्यहाँ पूजनको सुरुवात भयो।
त्यहाँ महिमा मण्डनको सुरुवात भयो, त्यहाँ भक्तिको सुरुवात भयो। यतिसम्म कि कतिपय कट्टर धर्म शास्त्रहरूमा वा भनौँ सम्प्रदायहरूमा चाहिँ नि अघिल्लो धर्मलाई संश्लेषण विश्लेषण गरेर नयाँ रूप दिन खोज्ने बुद्ध पुरुषहरूको हत्या समेत भयो। इभन जिसस क्राइस्ट मन्सुर हो। हामीले धर्मलाई यसरी रुग्ण बनायौँ, हामीले धर्मलाई अस्थिर बनायौँ, हामीले धर्मलाई केवल पूजनको सामग्री बनायौँ, केवल कर्मकाण्डको सामग्री बनायौँ। तर हामी दाबी के गर्छौँ? फलानु हाम्रो धर्म त यति वैज्ञानिक छ, यसकारण वैज्ञानिक छ। तर वैज्ञानिकता निर्मित गर्नको लागि कुनै पनि चिज प्र्याक्टिकल हुन जरुरी छ। कुनै पनि चिज जब स्थिर हुन्छ नि, जब मलिन हुन्छ नि, जब धुमिल हुन्छ नि, जब त्यो जीवन्त हुन छोड्छ नि, जब त्यो केवल पूजनको साधन बन्छ, महिमा मण्डनको साधन बन्छ, तब त्यो यति रुग्ण हुन्छ नि, तब त्यो यति कमजोर हुन्छ नि, त्यसका दिव्य इसाराहरू पनि अवैज्ञानिक भनेर तार्किकहरूले निष्फल बनाइदिन्छन्। तथापि धर्मशास्त्रहरूमा वा भनौँ आध्यात्मिक दर्शनशास्त्रहरूमा जुन इसाराहरू आप्तकाम बुद्ध पुरुषहरूले, सिद्ध पुरुषहरूले, ऋषि मुनिहरूले इसारा गरे नि, ती चिजहरू नष्ट गराउने काम अनुयायीहरूले गरे। अनुयायीहरूले कसरी गरे? उनीहरू प्र्याक्टिकल भएनन्, उनीहरू अन्धविश्वासी भए। उनीहरूले केवल आफ्ना ती दिव्य खजानाहरूलाई पूजनको सामग्री मात्र बनाए। त्यसको विपरीत विज्ञानले अघिल्लो शास्त्रको, अघिल्लो दर्शनको, अघिल्लो वैज्ञानिकको प्र्याक्टिकललाई हेरेर त्यसको अनुभवबाट जुन नयाँ पाइला अगाडि सारे नि, जुन नयाँ खोज अगाडि लगे नि निरन्तर, त्यसबाट के भयो? त्यसबाट उनीहरू निरन्तर विकासवान भए, उनीहरू निरन्तर प्र्याक्टिकल भए, उनीहरू व्यवहारिक भए, न कि उनीहरू अन्धविश्वासी रूढग्रस्त हो। वैज्ञानिकहरूले पनि धार्मिक रूढग्रस्त मानिसहरूको यातना खेप्नु पर्यो। ग्यालिलियोको हत्या भयो, तथापि पनि विज्ञान रोकिएन। धार्मिक भीरुहरूको भयको माझ पनि विज्ञान निरन्तर खोज गरिरह्यो। यसर्थ आज विज्ञानले हामीलाई जुन चिज दिइरहेको छ ती चिजहरू हामी जसरी उपयोग गरिरहेका छौँ, ती चिजहरूबाट जीवन जसरी रूपान्तरित भइरहेको छ, यो विज्ञानको then हो। धर्म पनि यसरी अगाडि बढ्न सम्भव छ। धर्म वैज्ञानिक छ जब प्र्याक्टिकल हुन्छ, जब धर्मलाई केवल पूजनको, महिमा मण्डनको, कर्मकाण्डको साधन बनाइँदैन। हो, धर्मको जुन अस्तित्व हो नि, त्यसलाई जीवन्त राख्नको निमित्त त्यसले इसारा गरेका कर्महरू हामीले वास्तविक रूपमा स्थापित गरेर ती कर्महरूलाई संश्लेषण विश्लेषण गरेर वैज्ञानिक रूपमा हामीले अवलम्बन गर्ने प्रयत्न मात्रै गर्यौँ भने पनि धर्म यसरी शिथिल बन्दैन, धर्म फेरि जागरुक बन्न थाल्दछ। तर यो म सम्भव देख्दिनँ, किनकि धर्मभीरुहरूको अहंकार, धर्मभीरुहरूको पूर्ण मानसिकता जो धर्मलाई प्र्याक्टिकल्ली अनुभव गर्न घबराउँछन्, त्यो व्यक्ति त्यही शास्त्रको गुलाम भन्दा ज्यादा बन्दैन, पण्डित भन्दा ज्यादा बन्दैन। हो, भगवान बुद्धले जुन वैज्ञानिकताको साथ पुरानो धर्मलाई नकार्नुभयो र एउटा नयाँ जीवन्त दर्शन निर्मित गर्नुभयो नि, त्यो दर्शन तबसम्म जीवित थियो जबसम्म बुद्ध र बुद्धका समझदार भिक्षुहरू जीवित थिए नि, तबसम्म त्यो जीवन्त आध्यात्मिकताको रूपमा स्थापित भयो।
तर जसै जसै समय बित्दै गयो नि, त्यो पनि केवल धर्मशास्त्रमा रूपान्तरित भयो। त्यहाँ पनि पूजन, त्यहाँ पनि कर्मकाण्ड, त्यहाँ पनि रुग्ण परम्पराका धुलहरूले तिनीहरूलाई यसरी छोपे नि। हो, यो सबै धर्मशास्त्रमा भइरहेको छ, हुने गरेको छ। इभन आज ओशोले निर्मित गर्नुभएको देशनामा पनि धुलोहरू जम्न सुरु भइसकेको छ, धुलोहरू लाग्न सुरु भइसकेको छ। कसैले आफूलाई म रूपान्तरित भएँ, म साधनाको यात्रामा अगाडि जाँदैछु भन्यो भने आज पनि मानिस विश्वास गर्दैन, तमा के योग्यता छ? यस्तो प्रश्न गर्नेहरूलाई म प्रति प्रश्न गर्न चाहन्छु। ओशोलाई पनि यो प्रश्न सोधिएको थियो, बुद्धलाई पनि यो प्रश्न सोधिएको थियो, महावीरलाई पनि यो प्रश्न सोधिएको थियो। त बुद्ध भइस भनेर कसले मान्छ? तर ती बुद्ध ती व्यर्थका प्रश्नहरूबाट भयभीत भएनन्, उनी आफ्नो मार्गमा निरन्तर चलिरहे, रूपान्तरण गरे आफूलाई। महावीरले त्यसै गरे, सद्गुरु ओशोले त्यसै गरे। यसर्थ हामीले उनीहरूले के गरेर त्यो चिज, जुन चिजको उनीहरू वर्णन गर्छन् नि, त्यो चिज प्राप्त गरे। के हामी त्यो चिज प्राप्त गर्न समर्थ छैनौँ? हामी पनि त मानव हौँ। हामीले यसरी पनि सोच्नु पर्दछ। यही बुद्ध पुरुषहरू चाहन्छन् कि हामीलाई सुन्ने, हाम्रा दर्शन शास्त्रहरूलाई नजिकबाट निहाल्ने, आत्मसात गर्नेहरूले केवल हाम्रो धर्मशास्त्रको पूजा गरून्, तिनीहरूलाई कर्मकाण्ड बनाउन्। यो व्यक्तिभन्दा पछाडि अर्को यस्तो व्यक्ति हुन सक्दैन, अर्को व्यक्ति जाग्न सक्दैन। यो गलत भ्रान्त धारणाबाट मुक्त हुन्। यो इसारा पो बुद्ध पुरुषहरूले गरे। यदि हामी यो समझको साथ आफ्नो यात्रालाई अगाडि बढाउँदैनौँ भने नि केही समय पश्चात हामी रुग्ण बन्छौँ, हामी विज्ञानसित टक्कर गर्न सक्दैनौँ, हामी पछाडि पर्छौँ, विज्ञान अगाडि जान्छ। किनकि हामीले आफ्नो अनुभवको ज्ञानलाई भन्दा विगतको शास्त्रलाई, विगतका बुद्ध पुरुषहरूलाई भरोसा गर्यौँ। उनीहरूले भनेका थिएनन् कि मलाई भरोसा गर्नु, अन्यथा तेरो दशा बिग्रन्छ। उनीहरूले भनेका थिए कि मलाई देखेर तिमी पनि स्वयंलाई रूपान्तरण गर। तर त्यो सम्प्रदायका अनुयायीहरू, त्यसका ठेकेदारहरूले प्रत्येक नवजागरुकतालाई निमिट्यान्न बनाउने प्रयत्न गर्छन्, नवबुद्धत्वलाई निमिट्यान्न बनाउने प्रयत्न गर्छन्, नवसजगतालाई नष्ट गर्ने प्रयत्न गर्छन्। समग्रमा भन्दा अध्यात्ममा पलाइरहेका नवीन पालुवाहरूलाई नष्ट गर्न सारा सम्प्रदायका रुग्ण चित्तवाला मानिसहरू लागू पर्छन्। तथापि तपाईले यी चिजहरूलाई चिर्न सक्नु भएन भने नि तपाई न ती बुद्ध पुरुषहरूको इसारालाई आत्मसात गरेर अगाडि बढाउने हिम्मत स्वयंमा निर्मित गर्नुहुन्छ, न त तपाई त्यो रुग्णतामा नै जिन्दगी सहज बाँच्न सक्नुहुन्छ। एउटा विक्षिप्त परिस्थिति तपाईको सामुन्ने निर्मित हुन्छ र त्यो परिस्थितिलाई चिर्नको निमित्त तपाईभित्र साहस, त्यो पनि समाजले निर्मित गरेको साहसलाई साथमा लिएर अगाडि बढ्न जरुरी छ। अन्यथा तपाई पनि केवल और केवल विगत अनन्त कालदेखि आजसम्मका रुग्ण अनुयायी भन्दा फरक बन्न सक्नुहुन्न। हो, रुग्ण अनुयायी सधैँ विश्वास गर्दछ। केमा? जुन कुराको अनुभव छैन नि उसलाई, त्यो कुरामा विश्वास गर्दछ र त्यो नै त अन्धविश्वास हो। त्यसको विपरीत विज्ञान के गर्दछ? पुरानो कुरालाई व्यर्थ हो भनेर पनि त्यसका वास्तविकताहरूलाई नष्ट गर्ने प्रयत्न गर्दैन र त्यहाँ भएका गलत चिजहरूलाई सच्याउन पनि विज्ञान भयभीत हुँदैन। यसर्थ न विज्ञान निरन्तर विकासवान भइरहेको छ। आज हामी जुन पनि कृत्य गरिरहेका छौँ त्यो विज्ञानले खोज गरेका संसाधनहरूको सहयोगमा न गरिरहेका छौँ। हो, आज तपाईँ अध्यात्मलाई पनि उच्चतम रूप दिने प्रयत्न गर्नुहुन्छ भने नि तपाईलाई विज्ञानले कति ठुलो सहयोग गरेको छ। तपाईँ आफ्ना विचारहरू कुनै प्रविधिको मञ्चमा प्रस्तुत गर्नुहुन्छ भने नि त्यसबाट तपाईँ आफ्ना विचारहरूलाई धेरै ठुलो सङ्ख्या समक्ष पुर्याउन सक्नुहुन्छ, पुर्याउने सम्भावना रहन्छ। हो, धर्म विश्वासमा अड्कियो भने विज्ञान खोजको साथ निरन्तर अगाडि बढिरह्यो। तर रुग्ण धर्मभीरुहरू आज पनि तर्क दिइरहेका हुन्छन्, विज्ञान त हाम्रै शास्त्र हेरेर त अगाडि बढिरहेको छ, हाम्रो शास्त्रले विगतमा जे भनेको थियो त्यही त विज्ञानले पत्ता लगाइरहेको छ। त्यसको पछाडि यदि विज्ञान पनि ती तर्क गर्ने भीरुहरू जस्तै पूजनमा लागेको थियो भने आज कुनै पनि कुरा जो शास्त्रमा वर्षौं अगाडि, शताब्दीौं अगाडि, सदियौं अगाडि भनिएको थियो नि, आज पत्ता लाग्ने थिएन। यसर्थ यस्तो तर्क गर्ने हैसियत ती धर्मभीरुहरू राख्दैनन्, तर गरिरहेका छन्। जित कसको हुन्छ? जित अस्तित्वगत वास्तविकताको हुन्छ, न कि रूढग्रस्त अन्धविश्वासको। तिमी जति नै बचाउने प्रयत्न गर, मुर्दा आखिर गल्छ, सड्छ, त्यसबाट दुर्गन्ध निस्कन्छ। यही सत्य जब प्रत्येक भीरुहरूको समाजमा निर्मित हुन्छ नि, तब ऊ लासलाई छोडेर जीवन रूपान्तरण गर्ने मार्गमा लाग्दछ। हो, यिनै सत्यहरूका माझ विज्ञान प्रबल बन्दै गइरहेको छ भने धर्म, अझ भनौँ अध्यात्म निर्बल बन्दै गइरहेको छ। विज्ञानले आफूलाई खोजको माध्यमबाट आफ्ना विगतका अनुभवहरूलाई विराट बनाउँदै, निखार्दै, रूपान्तरण गर्दै लगेको छ भने अध्यात्म अथवा धर्म स्वयंको कायरता, स्वयंको भ्रान्ति, स्वयंको नवीनतालाई स्वीकार गर्न नसक्ने कायरपनलाई को आधारशिला बनाएर त्यसमै मलिन जिन्दगी बाँचिरहेको छ। हो, हामीले यी चिजहरूलाई भेद गरेर यदि स्वयंका अनुभवसिद्ध विचारहरूलाई वैज्ञानिक दृष्टिकोणसहित निर्मित गर्ने प्रयत्न गर्यौँ भने त्यसबाट तपाईँ भित्रको रुग्णता पनि निखारिन्छ र तपाईँ वैज्ञानिक दृष्टिको साथ एक आध्यात्मिक व्यक्ति बन्न सक्नुहुन्छ। हो, यी दुईटा कारणहरू जुन मैले अघि भिडियोमा भने नि, त्यसको आधारमा धर्म र विज्ञान दुईटा स्वरूपमा विभक्त भए, दुईटा आयाममा एउटा निरन्तर विकासवान छ, अर्को निरन्तर विनाशवान छ। हो, यस बीचमा हामीले यसरी आफ्नो समझलाई विश्लेषण र विश्लेषणलाई संश्लेषण गरेनौँ भने नि हामी रुग्ण बन्छौँ, व्यक्ति पनि रुग्ण बन्छ, धर्म पनि रुग्ण बन्छ। यदि तपाईँ खोज गर्ने प्रयत्न गर्नुहुन्न, खोज गर्ने साहस राख्नुहुन्न, नवीनतालाई आत्मसात गर्ने तपाईँको चेतनालाई विराट बनाउनुहुन्न भने नि तपाईँ जति समय अगाडि जान्छ त्यति मलिन बन्दै जानुहुन्छ, दुर्बल बन्दै जानुहुन्छ। र जुन अस्तित्वको जुन स्वरूप हो, जुन पाटो हो नि, ऊ खोजलाई विश्वास गर्छ, नवीनतालाई विश्वास गर्छ र सधैँ निरन्तर ती चिजहरूलाई आत्मसात गर्दै आफ्ना पुराना गल्तीहरूलाई सच्याउँदै अगाडि बढ्ने साहस राख्छ नि, उही निरन्तर उज्जवल बन्दै जान्छ। आजलाई यति भन्छु। प्रेम नमन।